ल के हो यो बागमतीमा? ल यस्तो डेन्जर। यहाँ त मस्त अङ्गुर औँसीले मस्त भएर रहेछ कि। के हो?
सिट दामी छ क्या, अगाडि कुरो यस्तो हुन्छ है।
त्यो मान्छे त्यतै कान नसुन्ने रहेछ, त्यो बुढो त्यतै हल्लेर बसिरहेछ भने।
त्यो हाम्रो भाइलाई चाहिँ उता जा भन्नु ल।
हेलो माइसेक माइसेक, ढुङ्गा झऱ्यो है ढुङ्गा। गाडी आउँदैछ, गाडी गाडी। ओइ लाग्यो लाग्यो झन्डै यार, यतिले बाद के पो के हो? नहेरिकन बसेछ त। ल ल ल
गरी आउँछ फेरि बाबाले।
त बबाल छ नि, यो कुरै नछोडौँ न। क्यामेरा त आइफोनले भन्दा नि डेन्जर हान्ने के। Hello guys, welcome back to my YouTube channel. I hope तपाईँ पनि सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। र हिजो फर्स्ट भ्लग त हिजो हालेको थियो, तर त्यो भ्लग चाहिँ मैले युट्युब च्यानल खोल्नुभन्दा अगाडि नै हालेको। र मेरो चाहिँ यो च्यानलको सबैभन्दा न्यू भ्लग, फर्स्ट भ्लग है। ल अनि आजको दिन चाहिँ मैले के अरे भन्नु खोजेको मतलब चाहिँ के हो भने डेली भ्लग हाल्छु भनेर सोचेको, तर मैले युट्युब च्यानल खोलेर एउटा भ्लग हालेँ र अर्को नेक्स्ट भ्लगमा चाहिँ यस्तो दामी मौसम छ नि, मौसम यस्तो च्यालेन्ज हानेको छ नि होइन, बिहानदेखिको यस्तो बबाल पानी परिरहेको कि अहिले अब तपाईँहरूले ब्याकग्राउन्डमा पनि होइन, हाम्रो क्याम्पस पुरै जस्तै जस्ताको हो कि, अनि जस्ता पुरै बजिरहेको सुनिरहेको होला नि, पानी चाहिँ डेन्जर परिरहेको क्या। आमामा, त्यो पानी भित्रै छिर्छ त, यस्तो दामी छ। तर यहाँ हाम्रो यहाँ रुमबाट चाहिँ बाहिर यस्तो दामी भ्यू छ नि। यो अहिले चाहिँ सुकेको के, यो रुख पातहरू झरेर पनि अब भर्खर पलाउँदैछ, तर दामी भ्यू हुन्छ यहाँ। बिहान बिहानै चरा आएर यस्तो दामी साउन्ड गर्छ नि हाम्रो रुममा। अनि यहाँ बिहान बिहानको मौसमको चाहिँ यो चराहरूको साउन्ड चाहिँ दामी लाग्छ क्या। ल अहिले चाहिँ पानी पनि रोकेर घाम लागेको छ होइन, उता चाहिँ अझै धुम्म छ, पानी आउँछ जस्तो, यति चाहिँ उज्यालो छ होइन। पानी भर्खर रोक्यो र आजको दिन त सुरुवात भयो। र अनि के भनौँ, कहाँ जाउँ, के गरौँ, के देखाउँ जस्तो हुने कि अब भर्खर सुरु गरेको नि त। अनि मेरो चाहिँ काम नभएको 2 दिन भइसक्यो पानी आएर, र पानी आएको कारण पनि होइन काम नभएको, तेलै छैन कि यो युद्धले गरेर अहिले तेलको सर्टेज चलिरहेको नि त, तेल चाहिँ छैन, तेल नभएर मेरो चाहिँ काम भएको छैन। र अनि मिसिन चाहिँ यहीँ छ क्या, मेरो मिसिन यही हो है मैले चलाउने चाहिँ। अनि त्यही हो, अरू चाहिँ दिनहरू यस्तै छ। आज कति बजीदेखि अहिले लगभग 3 बजीदेखि चाहिँ फेरि भिडियो सुरु भयो। अनि मौसम चाहिँ ठिक छ, जे होस् अहिले चाहिँ पानी परेको छैन, शीतल छ। तर यहाँको मौसम चाहिँ गर्मी महिनामा त्यस्तो गर्मी चाहिँ भएको छैन, अहिलेसम्म चाहिँ गर्मी भएको छैन, शीतल छ। बेलुका जहिले पनि डबल ओढ्ने नै ओढेर सुत्नुपर्छ। अनि तेलको कारणले 2 दिन भइसक्यो मलाई घाटा लागिसक्यो। र काम भयो भने पनि दामी दामी भिडियोहरू आउँछ है। ल मैले चलाउने मेसिन यही हो। यहाँबाट केटाले कोतार्दैछ यति, यो यति चाहिँ यति घिसिरहेको चाहिँ मैले है, यति घिसारेको चाहिँ मैले हो। त्यही पनि त्यो त्यहाँ फाउन्डेसनमा लास्ट गाह्रो छ नि त, यस्तो ओह्रालो बसेर फाल्नुपर्ने, फाल्ने बेलामा यस्तो त्यो हिलोमा छिरेर घिसेर ड्याममै छुयो कि काम साम भएको छैन। केटालाई मेसिन पुस्नु लाउनु पऱ्यो यार, बुमहरू भनेको तेलै छैन कि, एकछिन स्टार्ट गरेर राख्नु लास्टै लो भएको कि तेल, त्यही भएर मेसिन पुस्नु पनि लागेको छैन। अरू यता क्याबिन स्याबिन चाहिँ सबै टाकटुक पुसेछ। यो चेनको माटो चाहिँ झार्नु लाउनु पर्ला जस्तो, तर यहाँ झार्नु हुँदैन कि, यहाँ अब मेसिन यो सबै गाडी भएर राख्नु हो नि त। अनि यो हाम्रो मेसिनको माटो झारेर अस्ति यहाँ झारेर हिलो हिलो भयो, र यो चेनको माटो झाऱ्यो भने झन् हिलो हुन्छ कि, यहाँ अब ड्रसहरू ओछ्याएको नि त, त्यही भएर यहाँ चाहिँ माटो झार्नु हुँदैन, त्यही भएर यत्तिकै छोडिदिएको अहिले चाहिँ। र अब म तलतिर जान्छु, के के कसो हुन्छ सँगै हेरौँ। ओ यहाँ त मस्त अङ्गुरले औँसीहरू मस्त भएर रहेछ कि। हो के हो? रोड छेउमा छ नि त अहिले 2-3 दिन भइसक्यो पानी परे परे, अनि त्यही भएर चाहिँ अहिले सफा भएर रहेछ। अस्ति असिलो बोर्ड चाहिँ देखाएको थियो, फलेको चाहिँ थाहा छैन। ल। ओहो, आज त झन् डेन्जर फिल भएछ। आमामामामामा। ओ यहीँ आयो यार, अहिले यहाँसम्म चाहिँ आएको छैन। त्यसलाई क्रसर चलाएर कस्तो धुलो उडेको, यस्तो मसिनो मसिनो धुलो उडेको कि आँखाभरि सबै बनाइदियो क्या, यस्तो बनाएको छैन। ए प्रज्वल, ए प्रज्वल, ल के हो यो बागमतीमा, ल यस्तो डेन्जर सर र र र र र र कस्तो उडेको यो। ओहो, तर यो लास्टै फोहोर छ होइन। बागमतीको यो काठमाडौँबाट आएको त सब फोहोर हो कि हो, त्यही पनि यस्तो सेतो उडेको देख्दा चाहिँ कस्तो दामी फिल जस्तो हुने के, कस्तो दामी होइन। तर यो लास्टै फोहोर हो, यो एकदम डेन्जर हो। यस्तो चिजहरू उडेर आएर मुखमा पऱ्यो भने पनि रोग लाग्न सक्छ होइन। तर हेर्नको लागि चाहिँ मजा छ है, एकदम दामी, एकदम दामी होइन, ऊ हुने मजा आउने। अनि त्यही हो, तर लास्टै फोहोर है धुलो चाहिँ। ल केटाहरूको चाहिँ काम मस्त भइरहेछ यहाँ, अर्को कोबेलको पनि काम भइरहेछ। मेरो चाहिँ काम भएको छैन है, 2 दिन भयो, 2 दिन हिजो पनि पानी पऱ्यो, आज पनि पानी परेछ, तर केटाहरूको पनि राम्ररी काम भएको छैन है। कति धुलो उडाएको थियो, कति धुलो उडाएको यार केटाहरूले पनि, आकाश तामाङ आउँदा नि कस्तो धुलो उडाएको हौ। यहाँ क्रसरबाट नि धुलो उडिरहेछ क्या, मसिनो मसिनो आँखामा आएर कस्तो घोचिरहेको। हाम्रो यहाँ एउटा कटिङ यहाँ पनि सुरु भइरहेछ कि, माथिबाट स्लोप कटिङ, अनि अर्को कटिङ उयो कोबेल भाटाबाट सुरु गर्ने हो, त्यहाँबाट उता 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 हो क्या। जम्मा 4.5 किलोमिटर त्यस्तै छ क्या यो साइडको बाटो, त्यति नै हो। म साथी भाटा आइपुगेँ होइन, तर म साथीलाई आज बालै दिँदिनँ, म साथीलाई मतलबै दिँदिनँ म। के हो के हो के हो कहाँ गयो भन्ठान्ला राखी, म साथीलाई आज मतलबै दिँदिनँ, बालै दिँदिनँ। ओ के हो सिट दामी छ क्या, अगाडि कुद्नु यस्तो हुन्छ भाइ।
अँ।
हट हट हट।
टिट।
यो चाहिँ अगाडि लिभर, यो के अगाडि अगाडि जाने पछाडि जाने
अँ। त्यही हो, अगाडि पछाडि जाने।
अन गर्ने स्पिड हेर्नु मिल्दैन।
अँ, मिल्छ।
कता ए यहाँ हो स्टार्ट।
उता उता गर्नु न। अँ।
के हो यो स्टार्ट गर्ने यताबाट रहेछ है।
होइन, यस्तो बढाउनु एक साथ।
ए कता एक साइड बटन पनि अब ओ ल ल पछाडिको
क्यामेरा।
क्यामेरा है, उ त्यो देखिरहेको मेसिन भनेर ल छ्याङ छ्याङ देखाएको छ त दामी। ओहो
फाइन।
एसी माथि पनि अर्को एसी रहेछ हौ यसमा त। तर नेपालमा फर्स्टचोटि झरेको रे यो चाहिँ
भिडियो बनाइदिनु एउटा।
इभीमा है, त्यही पनि इभीमा। खोइ ओके टोके हेरौँ त, कस्तो टाइपको रहेछ ओके टोके। अब माथि उ गर्ने बेला नि कहाँ थिच्नु पर्ने?
अफिसमा नि सुन्छ नि।
नथिच्ने त्यही पनि भनेको।
यता उयो बीमा थिचेर बोल्नु।
ए यस्तो हुन्छ नि त, अर्को ओके टोकेमा पनि त्यही सेट गर्नुपर्छ होइन, अनि त्यही सेटको मात्रै सुन्छ कि होइन।
3 set.
Hello hello mic check mic check, ढुङ्गा झऱ्यो है ढुङ्गा, गाडी आउँदैछ गाडी गाडी। हो त्यही त भन्नु होइन, तर त्यो थिचेर भन्नुपर्छ, म थिचेको छैन, नथिचिकन हो भनेकै छैन त, अनि म थिचेकै छैन त, अनि कहाँ सुन्नु, त्यही पनि रोकिरह है, तर म थिचेको छैन, थिचेको भने यहाँबाट अर्को सुनिहाल्यो। छैन छैन, ए मैले त थिचेकै छैन त।
थिचेर भन्नु, थिचेर भन्नु
ए गाडी आएको छैन खोइ कहाँ?
ए बीमा थिचेर भन्नु।
ए गाडी आएको छैन गुरु, त्यतिकै भनेको मैले, यत्तिकै नथिचिकन गाडी आएन। ए ल ल, तर मैले थिचेको थिएन त है। ल
मान्छे त
एउटा स्टार्ट भएको पनि थाहा भएन, स्टार्ट भइसकेछ भनेर। ल दामी, एकछिन यसमा राइड हानिदिनु है एकछिन, कस्तो हुन्छ यो। ए यसमा राइड हानिदिनु पऱ्यो यार। हानिदिउँ न हामी नि।
त्यहाँ रोक भने त्यहाँ उता गाडी आयो पारी।
तर यो जस्तो कस्तो आवाज आउँदो रहेछ होइन।
गाडी रोक माथि।
ओके टोकेबाट
ढुङ्गा छ। काम यही हो मेरो आजको दिनभरि ढुङ्गा सार्ने भयो।
एउटै साउन्ड नआउने, कस्तो आनन्द यार भित्र क्याबिनमा त यार, साउन्ड न न न न न।
हाम्रै गाडी पो रहेछ त लास्टमा त।
पछाडि हेरी फर्किनै पर्दैन कि यसमा चाहिँ, डिस्प्लेमा हेऱ्यो सकियो।
अनि यो सिधाको सिधा हुन्छ भने मैले
Hello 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 mic check mic check. तल गाडी आयो, गाडी गाडी गाडी, अलि बिस्तारै है बिस्तारै। त्यो मान्छे त्यतै कान नसुन्ने रहेछ, त्यो बुढो त्यतै हल्लिएर बसिरहेछ भनेर ल।
त्यो हाम्रो भाइलाई त्यसलाई उता जा भन्नु लाउनु।
ए त्यहाँ जाउँ न, अघिदेखि त्यहाँ एउटा मान्छे बसिरहेको क्या, त्यो मान्छे लाटा मान्छे हो होइन, अनि त्यो मान्छेलाई त्यहाँबाट हटाउँदा पनि गएको छैन र अनि त्यहीँ माथि काम भइरहेछ कि, त्यसको सिधै बसेर हेरिरहेको के, अनि ऊ त्यहीँ छ कि मान्छे चाहिँ। अब त्यहाँबाट ढुङ्गा गुल्टेर गएर बङ्गै लाग्यो भने त मान्छे त सक्यो त नि। अब हामीले जे गरे पनि हटाउनै मान्दैन त, हामीलाई ढुङ्गा हानेर कुटेर लखाट्नु खोज्छ, अब के गर्ने हामी? अब त्यो मान्छेलाई चाहिँ के हो के हो अरे, त्यहाँ माथि काम भइरहेछ कि ढुङ्गाहरू यस्तो झारिरहेको क्या। ओइ लाग्यो लाग्यो झन्डै यार, यतिले बाँच्दै पनि के हो, नहेरिकन बसेछ त। ल ल ल
उता हट भन्नु त्यो बुढाहरूलाई, त्यहाँ पार्नेहरूलाई।
मान्दै मान्दैन, मैले अघि उहीँ गएर भनेको।
फेरि गएर भन्दा अनि त्यहाँ लाग्ला उता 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 लानु, अब यहाँ त खस्छ ढुङ्गा खस्छ भन्नु त्यहाँ।
त्यत्तिकै त्यो ओके टोकेमा होइन, त्यो अस्ति नै हाम्रो ब्याट्री चोरेको थियो नि त, त्यसकै लागि मैले रिल्स बनाएको थियो। रिल्स चाहिँ के भनेको थियो भने, ल पारिपट्टि डाँडाबाट चारजना मान्छे आएर छ अस्ति त्यो ब्याट्री चोरेको, अनि त्यो मान्छेहरू दुईजनाले कालो कपडा लाख र दुईजनाले चाहिँ के हो थाहा छैन, चारजना आह त्यहाँ अफिसनिर आइपुग्नु लाग्यो, ल तिनीहरूलाई एक्सन लिइहाल्नु त भनेर भनेको थियो। ओके टोकेबाट त्यति रिल्स बनाएको थियो।
साँच्चीकै टच भएर गएछ क्या अफिसमा, सुनेछ क्या अफिसबाट त। ल के भने यो कहाँ हो, कहाँ हो, के हो, कहाँ को आउँदैछ भनेर भनिरहनु साइको। त्यो मैले ओकेटोके त्यो भाइलाई जिम्मा गरेर भाग्दिएको म चाहिँ। अब के गर्नु अब त्यो भाइले नै कन्टेन्ट बनाउनु लाग्यो हो भनेर एकलट भनिदियो हामीले। त्यतिकै टच भएछ, भिडियो बनाउनु लागि मात्र भनेर चाहिँ एकलट भनिदिएँ। कम्पनीमा अफिसमा पुगेछ क्या टेन्सन। ल यहाँ चाहिँ मन्दिर हो, यो मन्दिर पनि जान्छ होला। यहाँसम्म चाहिँ, यहाँ चाहिँ दामी होला। साइको भइदियो। शिवलिङ्ग। यहाँ चाहिँ शिवलिङ्ग मन्दिर रहेछ है। ओहो ल। आहा यार कस्तो दामी ठाउँ होइन। यहाँबाट चाहिँ बसेर हेर्ने ठाउँ चाहिँ दामी छ, तर यो गर्मी महिनामा चाहिँ यहाँ बस्नु सक्दैन, यो खोला गनाएरै औडा हुन्छ भने। पारिपट्टिको बाटो चाहिँ फेरि लास्टै साइको खालको छ नि फेरि। यहाँबाट त्यहीँ पुग्नु हामी त 5 मिनटै पुग्छ होला भन्ठाने होइन, त्यहाँबाट त्यहाँ पुग्नुलाई लगभग 1.5 घन्टा लाग्छ भने। ऊ यहाँबाट छिटो यहाँ भित्र छ क्या, फेरि बाहिर आयो, त्यहाँबाट फेरि भित्र छ, यता ऊ त्यो डाँडा देखाएकोबाट त्यहाँबाट फेरि भित्र रहेछ भने। लास्टै घुमहरू बाटोहरू ला यस्तो ला होइन। अनि त्यहाँबाट पारिबाट आउनु 7 घन्टा लागिरहेको, के छिटो।
यति भनी नै हालिदिएको थियो।
ल आजको दिन चाहिँ कस्तो बित्यो के बित्यो होइन, ल ठिकै बित्यो मेरो लागि चाहिँ। र
एडिट गऱ्यो भने नि बवाल।
भ्यू त बवाल छ नि, यो कुरै नछोडौँ न, क्यामेरा त आइफोनले भन्दा नि डेन्जर हान्ने के। ल हामी चाहिँ अब क्याम्पतिर जाँदैछौँ, के कस्तो लाग्यो कमेन्ट हानिदिनु होला। र आजको भिडियो यतै एन्डिङ गरिदिनु पर्ला जस्तो छ। र लास्टसम्म हेर्नु भएकोमा धेरै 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 धन्यवाद। ल नयाँ हुनुहुन्छ भने सब्सक्राइब हानिदिनु। ल भोलि भेटौँला, यति भन्दै आजको भिडियो यतै एन्डिङ गरिदिउँ ल। हस् बाई।